होइन, माग मुद्दा जनताको आवाज के हो त्यतातिर त त्यति धेरै ध्यान पुगेको जस्तो मलाई लाग्दैन। अब तपाईँ फेरि म हो भनिरहनु भएको छ, उनीहरू किन होइनन्, तपाईँ किन हो?
दुईटा कुरा छ। अब नयाँ किन होइन र पुरानो कुरा होइन, अर्को पुरानो मभन्दा पुरानो किन होइन भन्ने पनि मभन्दा नि पुरानो किन होइन भन्ने कुरा पहिला गरौँ कि उहाँहरूले चारचोटि जित्नुभयो लगातार, त्योभन्दा पहिला पनि काङ्ग्रेसले नै जितेको क्षेत्र हो यो।
तपाईँभन्दा नि पुरानो।
र यो सबै हुँदाखेरि यहाँको जनताले इभन त्यो जनप्रतिनिधिसँग चाहिँ त छलफल पनि गर्नु पाएन, भेट्न पनि पाएन कि उसले, होइन? विकास निर्माण सबै कुराहरू त छोडिदिनुहोस्। त्यसो भएपछि जनताले त्यो प्रतिनिधिप्रति, त्यो पार्टी, राजनीतिक पार्टीप्रति इरिटेसन पैदा हुने, फ्रस्ट्रेसन पैदा हुने स्वाभाविक हो, होइन? त्यो फ्रस्ट्रेसन को अभिव्यक्त कहाँ हुन्छ त भन्दा स्वाभाविक रूपले जसलाई डेमोक्रेसीको मूल्य मान्यतासँग हामीसँगै लडेको पनि त हो नि। आखिर यहाँ यो डेमोक्रेसी ल्याउन त त्यही काङ्ग्रेससँग मिलेर लडेको होइन र, होइन? अनि हिजोको 62-63 सालको चाहिँ त गणतन्त्र ल्याउँदा नि हामी त्यही काङ्ग्रेससँग मिलेर लडेको हो नि त। अब स्वाभाविक रूपले हामीसँग लडेको हो, उहाँहरूले व्यक्त गर्ने ठाउँ छ, एउटा प्लेटफर्म हो यो म भन्ने मलाई लाग्छ। एक अब नयाँको कुरा गर्नुहुन्छ भन्दाखेरि त नयाँ चिजले नयाँको कुरा गर्नुहुन्छ, हुनेवाला त अब को हुनेवाला छ, तपाईँको अगाडि बसेको मान्छे हुने हो कि होइन?
नयाँ भनेको अब हुनेवाला सांसद के?
होइन होइन होइन, तपाईँकै अगाडि बसेको मान्छे यहाँ हुँदा हुँदै अब को हुनेवाला छ भनेर क्वेसन गर्ने कुरा के।
हुन्छु भन्ने विश्वास त रहेछ नि, हुने हो कि मात्रै भन्नुभयो।
जहाँसम्म नयाँको कुरा छ त्यो मलाई के छ, उही जनतामा भएको फ्रस्ट्रेसन, इरिटेसन जुन छ नि, त्यो भत्काइदिन्छ बाख्राको खोर पनि भनेर हुन्छ नि, हो त्यति गीतै छ नि, हो त्यस्तै पहिलोचोटि मान्छेले चाहिँ त त्यो इरिटेसन व्यक्त गरेकै हो क्या।
एउटा गीतै छ, बाख्राको खोर चाहिँ भत्काइदियो तर विजयता हासिल भएन।
त्यसलाई चाहिँ त तर त्यसपछि मान्छेले के लाग्यो भन्दाखेरि यो एकचोटि रिसाएछु जिन्दगीभर रिसाएरै बस्छ भन्ने ठानेका छन् क्या त्यसले। जनता त जिन्दगीभर रिसाएर बस्दैन कि, जनतासँग हामी कम्युनिकेट
क्षमाशील पनि छ फेरि जनता।
क्षमाशील पनि छ, हामीले कम्युनिकेसन पनि गरेका छौँ र अहिले सोध्दैछन् तिम्रो इस्यु के हुन्, तिम्रो एजेन्डा के हुन्, तिमी कसरी जान्छौ, त्यसलाई कसरी ग्यारेन्टी गर्छौ भन्दैछ।
भनेको तपाईँ पुरानोसँग त जनताको मन भरिसकेको थियो, नयाँ पनि भत्काइदिन्छु बाख्राको खोर पनि भयो, त्यो बिचबाट चाहिँ म फुत्त निक्लिन्छु।
भयो, त्यही बिचबाट हामी आउने हो।